उठाइदिउँ।
एकदम स्पिड। ल जाऊ आफ्नो बाटो ल, गो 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 जाऊ।
गयो। ठ्याक्कै यो माई खोलाको पुल आउनुभन्दा अलिकति तलबाट खसेको रहेछ।
मान्छे केही भएन नि?
भएन।
प्यारो छोरा शासन तामाङ, उहाँको पनि सुस्वास्थ्य, दीर्घायु, अटल सौभाग्य होस्। कुनै पनि अप्ठ्यारा दशा ग्रह थियो भने यतै समाप्त हुन्।
कान्छ कान्छ।
युएसए, अमेरिका टाढा।
अब यहाँ चाहिँ खोइ कस्तो हुन्छ त्यो बोजू तैँले एक हप्ता जति त केही नखाएको।
आज आयौँ परेवा लिएर, यी परेवा हामी भगवतीलाई बक्साउँछौँ, यी परेवा उडाउँछौँ।
हजुर
हाम्रा शरीरमा भएका रोग व्याधि सबै निवारण भएर जान्छ, पितृश्रापहरू निवारण हुन्छ, भाकलहरू पुरा हुन्छ।
हजुर।
यो भगवतीको कृपाले।
Hello and good morning. आज चाहिँ हामी कामाक्षी होटलबाट माईधारतर्फ जाँदैछौँ। माईको खोलामा हामी पूजा गर्नका लागि, परिवार उडाउनका लागि हामी माईतर्फ जाँदैछौँ। र हाम्रो आजको प्लान चाहिँ के छ भने, आज चाहिँ हामी पुरानो टेस्ट, आजभन्दा 15 वर्ष अगाडि, 16 वर्ष अगाडि जुन बसमा यात्रा गर्थ्यौँ, त्यो यात्रा चाहिँ फेरि पनि एकचोटि त्यो फ्लेभरहरू आओस् भनेर चाहिँ बसमा कस्तो हुन्छ होला, कतिको मजा हुन्छ होला, पुरानो यादहरू आउँछ होला भनेर चाहिँ त्यो फ्लेभरलाई चाहिँ पिक गर्नका लागि हामी बसको यात्रा गर्न गइरहेको छौँ। अब बस चाहिँ यहीँबाट लाग्छ जस्तो छ होइन। अब हामी ओ my God, pack छ त अनि बस त।
भिड छ त
अनि यो खालको प्याकले त मार्छ होला यार।
होला है,
आम्मा के हो अनि पुरै बोरामा चामल खाँदै जस्तो खाँदिरह त। ल गाइस हेर्नु होला, हामी अब बसमा गर्छौँ कि कसरी गर्छौँ। यो चाहिँ दमक आइपुग्यो
जाने हो र? आँटा आएन त, आँटा आएन त,
ठ्याक्कै। यस्तो छ है सिटी सवारीहरू यस्तो छ। हेर्नु, यो चाहिँ दमक हो होइन। यता चाहिँ नयाँ पुल, के भन्छ अरे यसलाई, आकाशे पुल।
आँटा आएन यार।
ऊ यो पर देख्नु भएको चाहिँ मेन यो बिचको घुम्ती। यता देब्रेपट्टि गयो भने बेरलाङ्गी, सिधै गयो भने बिर्तामोड, अनि यता चाहिँ यतापट्टि गयो भने चाहिँ यो चाहिँ पथरी उल्लाबारी साइड, यो चाहिँ यता म गइरहेको।
खाली रहेछ बस, आउनु
अब हामी यहाँबाट चाहिँ बस चढेर ठ्याक्कै माईधार दुधेसम्म जान्छ। दुधेबाट हामी किन यताबाट पो त जाने त?
उयो पल्लो बाटो हो नि त मेन त, मेन पल्लो हो यो होइन।
हो र, हेर्नु है बसको यात्रा।
जाउँ न,
दुधे जान्छ नि। ए सिट रहेन रहेछ,
यहाँ सिट रहेन त अनि।
सिटै रहेन रहेछ। यस्तो प्याक हुन्छ क्या यहाँ, हेर्नु है सिटै रहेन रहेछ। अनि कसरी चढ्छ अनि? अब सबै बस प्याक हुन्छ कि बिहानै जानु पर्थ्यो।
होइन ऊ गरौँ र अर्कोमै जाउँ ल।
बस त सबै प्याक हुँदो रहेछ नि त अहिले त। एउटा बस आएको थियो। आम्मामा, हेर्नुहोस् है गाइस बसको यात्रा। दमकमा छौँ हामी अहिले। यो साइडबाट आएको चाहिँ सबै उता मोरङ हुँदै आएको हो। हामी जानुपर्ने ऊ यहाँ छ मेन घुम्ती। त्यो घुम्तीबाट सिधै यता गयो भने चाहिँ, यो साइड गयो भने चाहिँ बेरलाङ्गी, सिधै गयो भने बिर्तामोड हो। भाइ हामी चाहिँ अब बसको यात्रा गरौँ भनेर चाहिँ निर्णय गरेको थियौँ। बसमा त अब के हो अनि बोरामा चामल खाँदै यस्तो आमामामामा ठेल्ला ठेल, ठाउँै छैन अनि सिटै नपाउने अरे। फेरि यो अहिले तिहारको समयमा। अनि फेरि हिजोकै हाम्रो दाइलाई बोलाएर, ल दाइ तपाईँको गाडीमा जानु पर्ला आज पनि भनेर बोलाएको। यहाँ दाइ आइसक्नु भएको छ, दाइले कुदाइरहनु भएको छ। अब हामी जाँदैछौँ। हो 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 बस हेर्नु यसरी। खोइ खोइ त्यही त, खत्तम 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 यस्तै हुन्छ। कम्प्लेन छ बाटो बाटोमा, गाडी सबै आफ्नो आफ्नो हतार छ यहाँनिर। हामी चाहिँ अब लाग्यौँ मेन घुम्तीबाट बिर्तामोडपट्टि। यहाँ चाहिँ आएर बसहरूले पर्खिँदो रहेछ ठ्याक्कै पशु हाट छेउमा नि, यो पशु हाटमा छेउमा यता आएर यहाँनिर बसको स्टेसन।
अनि यहाँ आएर पनि खाच्छन् यिनीहरूले, मान्छे मर्ने गरी खान्छ, उतैबाट खाँदेर आएको हुन्छ। अनि
टाढा टाढाको बाटोको मान्छेहरूलाई।
त्यहाँबाट अब हामी चाहिँ सट्टै अब यहाँबाट चाहिँ अब रतुवा पुल आउँछ, अनि हामी रतुवा पुल हुँदै हुँदै जान्छौँ। अहिले चाहिँ धिमाल गाउँ यस्तो भएछ, यही हो है गाउँ, पहिला हिँड्थ्यौँ। कता कता छ घरहरू, ए हल्का रहेछ घरहरू, अहिले धेरै रहेन रहेछ। यता सरेछ है क्या हो धिमाल गाउँ त, यता देखाउ त, यता पो आएछ है क्या हो गाउँ त, यता पो रहेछ त धिमाल गाउँ त अहिले त, त्यो पुल मुनिको। त्यो हुन्छ है नेपालमा चाहिँ गाडी बिग्रिन्छ बिजोग गाडी बिग्रेर बिहारमा कहाँ पुग्नु पर्ने। हामी चाहिँ अब यहाँ दाइको मर्सिडिजबाट झरेर अब हाम्रो आफ्नै काकाको मर्सिडिजमा जाँदैछौँ। भान्जा अघि आइपुगेछ। यस्तो छ है, यस्तो छ। यता दुधे हिजो जनता जाने बाटो होइन, अनि यता चाहिँ पिङ्की दिदीको घर जाने बाटो। अब हामी जानुपर्ने यता हो पर। दाइ भरे हामी कल गर्छु होला है तपाईँलाई ल। यता हो है, के अरे अब हामी जाने माइधार। आमामामा बसको स्पिड हेर्नु नि, बसको स्पिड यस्तो छ। My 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 कहाँ गएको अरे बहिनी हामी?
माइधार भन न।
आमा बस हेर्नु नि, बस सानो तुफान कुद्दैन। हामी चाहिँ हाम्रो आगोको काकाको मर्सिडिजमा चढेको छौँ। यस्तो आनन्द हुन्छ कि आम बाटो चाहिँ राम्रो भइदियो भने त के, यसले त फरारीले फरारीले जित्छ नि। बाटोले चाहिँ अलिकति समस्या छ घाटाघुटुङ, नभए त होइन सनम, नभए त यो त अलिक फरारीभन्दा कम छैन नि।
ओ
आमामा
मजा आयो छैन? मजा आयो? बोल न हौ।
ए दमखा जाने बाटो है, यताबाट सिधै गयो भने दमखा जान्छ, भ्यायो भने हामी यता पनि जान्छौँ। अब यता चाहिँ अब हामी माइधार आइपुग्न लाग्यो, माई आइपुगिसक्यौँ। परेवा कहाँ पाउँछ खोज त लु, परेवा कहाँ पाउँछ?
यतातिर त पाउँदैन।
अनि अरू बेला पाउँथ्यो यहाँ परेवा? हाँ
पाउँथ्यो।
यो कहाँ जान्छ? यो खोला जान्छ गाडी?
जाँदैन खोला यो,
खोला जाने पाइँदो रहेछ।
अब परेवै छैन भन्छ। ल है, अब चाहिँ हामी माथि हाइवेबाट झरेर माईपट्टि जाँदैछौँ। चाहिँ माई जाने बाटो तल हाइवेबाट मुनिबाट। यो चाहिँ माई हो है, माई चाहिँ माई खोलाको माथि यहाँ आइपुग्यो। यहाँ माई छ। परेवा छैन?
परेवा चाहिँ
चाहिन्छ नि दुईटा।
जानु त इन्द्र गाउँ छ कि माथि दाहाल गाउँ जानु त, जानु चाहिँ गएर हेरौँ त,
कसरी छ हौ?
महँगो छ परेवा।
मिलाएर दिनु त जोडीको।
अँ
कति महँगा भएछ हौ?
ल छ, बुझिदिनुहोस् न, मिलाएर ल्याइदिनुहोस्।
आउँदै हुनुहुन्छ, बस्नु न,
वहीँ गएर हेरौँ न नि, हामी छ भने त्यही किनेर ल्याउँ न।
अनि ल्याइहाल्नुहुन्छ नि, ल्याइदिनुहुन्छ।
ल्याउँछ, उड्ने ल्याउनुहोस् है, उड्ने मजाले।
अँ उठ्ने नै उठ्ने नै ल्याउँछ, ल्याउँदा भयो।
बच्चा होइन नि बच्चा।
अब हामी परेवा उडाउनको लागि यहाँ तल यो बाटो जानुपर्छ।
तर बढेको जस्तो लाग्यो त आज त।
बढेको होइन, पैसा घटेको नि त। जाँदै गरी आएको त धेरै भिडभाड छैन। ल पाइयो परेवा।
अनि यो तपाईँको पसल हो?
होइन, उहाँको चाहिँ पसल हो, म चाहिँ यहाँ गुरु पूजा
ए गुरु, तपाईँलाई मैले एउटा क्वेसन सोधेँ है, यहाँ आउँदा चाहिँ हामीले के प्राप्त गरिन्छ त माईधारमा?
सोध्नु। यहाँ प्राप्त गर्ने भने तपाईँले मनमा राखेका जुन भाकलहरू हुन्छन्, जुन इच्छाले तपाईँ आउनुहुन्छ होइन, यी साक्षात् भगवती हुन्, सात माई हुन्।
हजुर हजुर
यसमा तपाईँले इच्छाएका कामनाहरू पुरा हुन्छन्। तपाईँका भाकल, अब तपाईँको पितृकार्य गर्न, नागका दोषहरू मेटाउन, यी सब कर्म गरिन्छ यहाँ।
हुन्छ। ए हेर्नु है, उठ्छ कि उठ्दैन?
प्रकृति भनेको नदी हो। हामी
हुँदैन अरे,
उठ्छ कि? यो त सानो छ त, अनि बेला
खै त
गुँडबाट झिकेको अरे।
भएको छैन होला यो त उड्ने।
पानी चाहिँ लाउनु हुँदैन, यसो चोख्याउने मात्रै, अलिअलि छर्केर चोख्याउने मात्रै हो।
होइन, यो त उठ्दैन होला, यो त
अर्को त छैन, अर्को त छैन, यति नै रहेछ।
उठ्दैन होला नि आगो यो।
अब यसो तपाईँहरूको विधि हो, अब तपाईँहरूको विचारको कुरो हो, हामी के भन्नु।
विधि हो आफ्नो भाकल बुझाउनको लागि।
अब हामी चाहिँ अब त्यो भाकल राखेर परेवा उडाउने, परेवा भेटिनौँ।
ल भाकल त्यसलाई चाहिँ बाँकी नै राख्छौँ हामी, त्यो त्यहाँ बक्साउँछौँ हामी। म गरिदिन्छु, जाउँ।
हामीले चाहिँ परेवा भनेको जस्तो उड्ने भेटिनौँ, सानो सानो अहिले फेरि सर्टेज रहेछ यो तिहारले गर्दाखेरि। अनि अब परेवाको भाकल थाती राख्दै अब पछि एक दुई दिन पछाडि हामी फेरि यहाँ आउनु पर्यो परेवा लिएर। अहिले चाहिँ हामी पूजाहरू गरेर यसो पानीहरू छोएर यहाँबाट जाँदैछौँ। हामीसँग बा हुनुहुन्छ, पुजारी बा, बाले हामीलाई गाइड गराउनु भएको छ। ल है, हामी आइपुग्यौँ। यो हाम्रो सधैँ आउने, प्रायः जसो पहिला पहिला आउने माई खोला भन्छौँ हामी। पहिला चाहिँ यो खोला यतापट्टि उतापट्टि थियो, अलिक परपट्टि बिचमा, अहिले चाहिँ यता सरेछ, यहाँ यता फेदैमा आएछ, यो खोलाको डिरेक्सन चेन्ज भएछ। यो माईमा चाहिँ कस्तो छ विश्वास छ भने हामीले भाकलहरू राखेपछि हामीले केही कुरा सोचेको कुराहरू पुरा हुन्छ यहाँ आएर भन्ने मान्यता पहिल्यैदेखि हाम्रो बाजे पुर्खादेखि आमा, अब हामी, अब पछि हाम्रो पुस्तालाई पनि यो कुराहरू चाहिँ सिकाउनुपर्छ। यो एउटा विश्वास हो, होइन गुरुबा?
हो, किनभने माई भनेको प्रकृति हो।
के भन्नुहुन्छ? हजुर।
इलामबाट बगेर आउने 9 7 9 माई हुन् जम्मा। 9 माईमा यहाँ 7 माई आउँछिन्, 2 माई 1 माई उता पूर्व जान्छन्, 1 माई उहाँ दमकनेरी छन्। जम्मा 9 माईमा 7 माई यहाँ छन्। अहिले बक्साउँदै जाँदाखेरि सातै माईको नाम निकाल्नुपर्छ, सातै माईले बक्साउनुपर्छ। हामीले मनले चिताएका इच्छाएका कामनाहरू पुरा हुन्छन्, हाम्रा शरीरमा भएका रोगहरू निवारण हुन्छन्। सन्तान कसैको छैन, हे भगवती मलाई सन्तान दिनुभयो कसैले कामना गर्यो सन्तान प्राप्ति हुन्छ। ग्रहदशाहरू शान्ति होस् भनेर कामना गर्यो, ग्रहदशा शान्ति हुन्छ। व्यवसाय फस्टाएन भने भाकल राख्दाखेरि त्यो भाकल पछि बुझाउन आउनुपर्छ। भाकल बुझाउन आउँदाखेरि त्यतिखेर व्यवसाय फस्टाएर जान्छ। पितृश्राप निवारण हुन्छन्, गाली श्रापहरू निवारण हुन्छन्, नागका दोषहरू छन् ती सबै निवारण हुन्छन्। सबै कुरालाई भाकलमा बक्साउँदै जानुपर्छ, गर्दै जानुपर्छ। आउँदाखेरि हामीले जति सक्छौँ भरिसके सिँगारका सामान, फुल, अक्षता सबै कुरो घरबाट जुटाउन सक्दा अझै राम्रो हो।
राम्रो
अब सकिएन, हामी लामो बाटो यात्रा गर्दैछौँ, घरबाट केही ल्याउन सकेनौँ, यहीँ किन्न पाइन्छ। किनेकै सामान हामीले जे जति हुन्छ हामीले हे भगवती हामी यही सामानले सेवा गरेको छौँ, मेरो कामना पुगाओस् है भनेर चाहिँ आफूले कल्पना गर्नुपर्छ।
ओके, विश्वास ओ
पुग्दै जान्छ सबै कुरो, घर परिवार सुख शान्त हुन्छन्। मसिना केटाकेटी छन्, रोग छ, त्यो भाकल राखिन्छ, हे भगवती मेरा सन्तानमा रोगहरू छ, रोग निको होस् भन्ने। पढेन केटाकेटीले विद्यामा प्रगति होस् भन्ने, पढाइमा ऊ प्रगति गर्दै जान्छ। अब यी सब कुरा धेरै कुरा हुन्छन्, बक्साउँदै जाँदा धेरै कुरो बक्साउनुपर्छ, लामो कुरो हुन्छ।
हुन्छ हुन्छ, हुन्छ। ल हस्, धन्यवाद गुरु।
कल्याण होस् नारायण। ल
ल अब हामी तमतारको साथ माईमा आइपुग्यौँ। साइना, अब यहाँ नि मनमा राम्रो सोच्नु अरे, अब यहाँ धेरै पढ्ने, म ज्ञानी हुनु पर्यो, मलाई चाहिँ अब ठुलो मान्छे बनिनु छ, मैले सोचेको कुरा सबै पुरा होस् भनेर भन्नु ल यहाँनिर।
धेरै पढ्ने यसो नुहाए जस्तो गरौँ,
अनि तिमीले जे सोचे त्यही हुन्छ यहाँनिर। हस्, रेडी हो नि?
पानी छर्किने टाउकोमा, हात खुट्टा धुने, टाउकोमा पानी छर्किने, बाबुलाई पनि
ल भान्जा के भन्नु भने नि, धेरै पढ्ने ज्ञानी हुनु पाऊँ, मलाई कहिले बिराम नहोस् भनेर सोच्नु ल।
धेरै पढ्ने गर्ने
ल साइना, हस्।
लिनु हो, यसो हात जोड्नु उता। ल परमेश्वर तिमी आदिशक्ति भगवती तारा जगतकी धनी महामाया मणि मैदाने महारानी तिमी साथी संसारी माई पञ्चगणा काठीबाट कन्काइमा तिमी जलकी तिमी थलकी तिमी भूख तिमी तिनै लोक 14 चराचर जगतकी अधिष्ठाको आधार शक्ति भगवती लोक परमेश्वर। यो बालाचोरो तिम्रा जलमा स्नान गर्न लागेको छ, कुनै दोषहरू नलागोस्, रोगहरू भए निवारण भए आधार शक्ति भगवती यो पुष्प सहस्र स्वीकार गर्नु, छोडिदिनु त्यो पानीमा। हो ल, अब उँभो फर्किनु, यसो अलिकति छिर्नु अगाडि, अलिकति अगाडि जानु त, थोरै बिस्तारै बिस्तारै उँभो फर्किनु, उँभो पानी आएतिर जताबाट आएछ त्यतै फर्किनु त बिस्तारै। हो, यसो टाउकोमा पानी छर्किनु। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मान् सन्निधिं कुरु। गीता गङ्गा च गायत्री सीता सिन्धु सरस्वती ब्रह्मविद्या ब्रह्मबली मुक्ति गेहिनी पापोहं पापकर्माणां पापात्मां पापसम्भव त्राहिमां पुण्डरीकाक्ष सर्व पापहरो भव सर्व कष्टहरो भव सर्व दुःखहरो भव सर्व रोगहरो भव। हे आदिशक्ति भगवती, शरीरमा रोग व्याधिहरू छन् सबै निवारण गरिदिनु, पितृश्रापहरू निवारण गरिदिनु, काली श्रापहरू निवारण गरिदिनु, जलका दोष नागाका दोष आदि भए निवारण गरिदिनु। आधार शक्ति भगवती बालाचोला आज तिम्रा जलमा स्नान गर्नलाई छिरेको छ, स्वीकार गर्नु। दुई हातले यसो पानी छर्किन्छ, फेरि दुइटै हातले यसो छर्किनु टाउकोमा, आफ्नो टाउकोमा।
टाउकोमा हौ।
ल निक्लिनु तपाईँ, ल मोबाइल लिइदिनु तपाईँ, ल जानुभयो।
फ्यालेर हुन्छ, यसरी फ्याल्नु चाहिँ हुँदैन कि। यो खोला एउटा पवित्र खोलामा यसो गर्नु हुन्न के, कसले हो कारबाही गर्नुपर्छ है, यसरी हुँदैन।
पवित्र खोलामा अब त ल यसो चुन्री छेउमा बाबु अगाडि आउँ यता, यहाँ
भान्जा आऊ।
भान्जा हो मेरो छोरा उहीँ छ, छोरालाई सम्झिदिनु होला ल।
म भन्छु अहिले बिस्तारै नानी, बिस्तारै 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 बिस्तारै
काका एकछिन आउन मेरो छोरालाई चाहिँ मेन
छोराको लागि पनि विशेष गरी छोरा, छोरी त यहीँ छँदैछ।
बिस्तारै। अहिले सबैको नाम म सोध्छु नानी। हो उता पूर्व फर्किनु ल, सिधै अगाडि हो त्यता फर्किनु,
ले
हो त अगाडि पर्खिनु
यसो हात प्रे गर्ने। लो परमेश्वर तिमी आदिशक्ति भगवती जगत भगवती महामाया मणि मैदाने महारानी तिमी साथै संसारी माई पञ्चगण काशीबाट कन्काइमा तिमी जल्दी तिमी थल्की तिमी भोगी तिमी तिनै रोग 14 चराचर जगतको अधिष्ठाता आधार शक्ति यो बालाचोली आज तिमीलाई पाउमा आएर स्नान गर्न लागेको छ। बालाचोलीको सर्व रोग व्याधि हरण गरिदिनु, रथ शान्ति गर्दै लगिदिनु, पितृ श्रापहरू निवारण होस्, काली श्रापहरू निवारण होस्, जलको दोष नागको दोष निवारण भएर जाओस्। मनले चिताएका हाँकेका ताकेका कामनाहरू पूर्ण भएर लालाबारा सन्तति, यो बालाचोलीका लालाबारा सन्ततिका रोगहरू निवारण हुन्, विद्यावान बनाउनु, बुद्धिमान बनाउनु आदि शक्ति भगवती लोक परमेश्वर यो बालाचोली अर्पण गरेको पुष्प सहस्र स्वीकार गरेर छोडिदिनु त्यो फुललाई। अब ठ्याक्कै उँभो फर्किन्छ उता लेफ्ट ह्यान्डपट्टि हो, यसो टाउकोमा दुई हातले पानी छर्किनु। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मान् सन्निधिं कुरु।
भयो।
गीता गङ्गा च गायत्री सीता सिन्धु सरस्वती ब्रह्म विद्या ब्रह्मबली मुक्ति गेहिनी। हातमा पानी लिएर आएर नानी ल्याएर बाबुलाई यसो छर्किदिनु, नानी बाबु दुइटैलाई छर्किदिनु।
छैन जाति होस् बिराम नहोस् भन, बिराम कहिले नलागोस् भन।
छैन यो फुल बोकाइदिनु।
ल बगाइदिनु त्यो। ल अब मैले खाना बनाउनु लागि
माई खोलामा शुद्ध मनले आज बिहान हामीले सम्झेर राम्रो होस् भनेर पूजा गर्दैछौँ।
छोडिदिनु छोडिदिनु, ल छोडिदिनु त्यहाँ बाबु छोड्नु ल।
माई खोला यस्तो छ। यो चाहिँ के गर्दैछौँ हामी बा?
यो लिङ्गा गाड्दैछौँ हामी, किनभने हामीले पूजा गर्दाखेरि लिङ्गा जहिले पनि हामीले लिङ्गा गाड्नुपर्ने हुन्छ हो, त्यो भएर हामीले लिङ्गा चढाउँदैछौँ यहाँ।
लिङ्ग गर्दैछौँ। हजुर
पाइन्छ होइन।
हजुर।
अब ध्वजा हामीले ठुला लिङ्गा आउने ध्वजा अरू रिबनहरू किनेर चढाउनु पर्छ। अब यो त्यसैको ठाउँमा यो चुन्द्री भनेको रिबन कपडा चढाउने हो।
ए
यो माला अहिले हामीले यो चढाएर अहिले आफूले लगाउनु पर्ने हुन्छ। यो माला अर्पण गर्दैछौँ। बिचमा पार्ने, यसलाई यहाँनिर यस्तो गर्ने ल, यस्तो गरेर यहाँ समातेर राख्नु, हात लुलो गर्नु त, लुलो गर्नु, एकदम लुज गर्नु, यस्तो गऱ्यो भने यहाँ पानी अडिने है।
लुलो बनाउनु
म पानी दिन्छु, तिथि विष्णु तथा बारा नक्षत्र कर्णैव च जले विष्णु थले विष्णु विष्णु पर्वत मस्तके ज्वाला माला कुले विष्णु सर्वै विष्णुमयं जगत श्रीमद् भगवतो महापुरुषस्य विष्णुराज्ञः प्रवर्तमानस्य सकल जगत सृष्टिकारिणो भ्रमणे द्वितीय परार्धे सत्य त्रेता द्वापरान्त कलियुगे कलि प्रथम चरणे।
छोरा छ।
छोरा शासन।
शासन तामाङ।
अब हजुरको बाबा मम्मी हुनुहुन्छ कि हुनुहुन्न?
छ।
बाबाको नाम फुर्बा दोर्जे।
फुर्बा दोर्जे। दोर्जे तामाङ।
सपत्नी मम्मीको नाम मान डोल्मा नामी देव्या।
मान डोल्मा तामाङ।
भान्जा, भान्जा भनेपछि दिदी कि भिनाजु?
हाम्रो भान्जा।
भान्जा भनेको बाबुको बाबा मम्मी।
हजुर, मेरो दिदी भेना।
बाबुको दिदी भेना।
हजुर।
भेनाको नाम
के हो बाउको नाम?
पासाङ
पासाङ शेर्पा।
पासाङ शेर्पा। मम्मीको नाम निर्मला नामी देव्या।
मम्मीको नाम
बाबुको नाम रिङदेन शेर्पा। बाबु एक्लै कि दिदी बहिनीहरू छन्?
छ, भाइ छ।
भाइ छ। भाइको नाम निजाङ शेर्पा। यी द्वय परिवार सुख शान्ति समृद्धार्थ शनि सङ्कटा उल्का सिद्धा भ्रामरी भद्रिकादि अनिष्ट ग्रह दशादि निवारणार्थ रोग भय व्याधि ज्वरा पीडा यावत निवारणार्थ गृहस्य थानी कुल यावत देवी देवता प्रशमनार्थ पितृ श्रापादि निवारणार्थ गाली श्रापादि निवारणार्थ जलदोष नागदोषादि निवारणार्थ मनोकामना सिद्धार्थ अपति भएर बस्नु अवसर मिलेर कल्याण। बस।
कानमा पनि
बाबु यता आउनु बस,
बस भान्जा।
यता हेर्नु। रोगान शेषामपहंस तुष्टारुष्टा कामा सकलान विष्टा तम सीता नाम दीपम नराणाम तमा सीता यत्र श्रेयान्त देवी। बालकका रोगहरू सबै निवारण होस्, विद्यामा प्रगति होस्, बुद्धिमा प्रगति भएर जाओस्। जगत जननी आदिशक्ति भगवती। हंस तुष्टारुष्टा कामा सकलान विष्टा तमा सीता नाम दीपम नराणाम तमा सीता यत्र श्रेयान्त देवी भगवतीको कृपाले यो बालिकाको रोगहरू सबै हरण होस् है। विद्यामा प्रगतिवान बनेर जाओस्, बुद्धिमा प्रगतिवान बनेर जाओस्। आदिशक्ति भगवती कल्याण गरिदिनु। अब बुवाले तानेको यो फल यहाँ होस्,
त्यो एउटा चाहिँ छोराको लागि, छोरालाई यसो
त्यो एउटा चाहिँ मेरो छोराको लागि।
यो बाबुलाई हो त, यो म दिन्छु त, म यहाँ निकाल्दैछु।
भनिदिनुहोस् न अलिकति, अलिकति भनिदिनुहोस् न त्यो पनि छोराको लागि।
जगत जननी लौ परमेश्वर तिमी साथै संसारी माई पञ्चकन्या पाथिबाट कन्काई जलादा आदिशक्ति भगवती यो बालकको लागि यो माला पुष्प अर्पण गरेको छ। आदिशक्ति भगवती चराचर जगत घरमा लाँदैछन्, स्वीकार गर्दै लगिदिनु। बालकका रोग व्याधिहरू हरण भएर जाओस्, बालक विद्यावान भएर जाओस्, बुद्धिवान भएर जाओस्। आदिशक्ति भगवती परमेश्वर कल्याण गरिदिनु। यसलाई चाहिँ मैले यहाँ राखिरहेको छु है।
हस् हस् गुरु, हस्
यो रातो पहेँलो दुइटै टिका चाहिँ यसबाट झिकेर बाबुलाई लगाइदिने, अनि यो माला लगाइदिने, फुल यसो सिउरिदिने।
हजुर हस्। अहिले चाहिँ माईमा पूजा गरिसकेर अब हामी माथि चढ्दैछौँ। गुरुले धेरै राम्ररी हाम्रो लागि पूजा गरेर सबै थोक उहाँले राम्ररी पढिदिनु भयो होइन। अब फेरि पनि अब परेवा उडाउने थाती, भाकल थाती राख्दै हामी यहाँबाट पूजा गऱ्यौँ। अब अर्को पालि परेवा उडाउन आउँछौँ।
यसै गर्नु, यसो गर्नु। अहिले नम्बर सिकाइदिन्छु कि नम्बर सिकाइदिनु।
ल आज चाहिँ हामी भाइटिका मनाउँदैछौँ। छिरिसक्यौँ अब नेपालमा दुधेमा। लु बस साइना,
म त ढल्क्यो।
साइना त्यहाँ बस बस त्यहाँ बस,
ल तम तयारको साथ।
तिनजना त बस।
के भन्छ भान्जा?
रिन्जाङको पालि आउँदैछ, अब रिन्जाङको पढ टिका लगाउनु।
कसकोमा जान्छु भान्जा?
ऊ यहाँ बोलाइराखेको छ नि हौ टिका लगाउनु। दुईवटा अस्ति टिका नलगाउनेले अस्ति भेष दिइराखेको छ।
छैन, यो के हो थाहा छ?
फेस पानी।
फिस पानी।
थुइपानी भनेको।
होइन, यो पानी अर्कै हो।
कति वर्ष पछाडि लगायो टिका, भाइ टिका?
कति वर्ष भयो मैले त नलाइदिएको, कति भयो त्यही पनि नलाइदिएको।
आज
ल है, हामीले पनि 15 वर्ष पछाडि चाहिँ नेपालमा आएर भाइटिका लाउँदैछ है।
Hey, can you get your magical pen?
आफू चाहिँ खोकेर साह्रो भएर।
डाक्टरकोमा जानु भन्नु के, त्यो बजारको दबाई किनेर हुँदैन।
त्यो त अब चाडबाडमा छिट्टो ठिक्क छुट्टी हुन्छ भनेर नि हौ डक्टरको। मेरो पनि जानुपर्ने छ नि, दबाई खाएर पो त अहिले केही भएको छैन। म देब्रे हात चलाउँछु नि त, देब्रे दाहिने हातले काम छ क्या। अर्को चाहिँ पल्लोपट्टि मोबाइल हेर्दैछ र मात्रै।
किन हुँदैन?
ए योपालि फुल पनि कम्ता फुलेर भरे अन्तिममा मात्रै फुल्छ होला।
छैन नि, भर्खर टिका लगाइदिँदैछ।
After your turn, mommy. After mommy, daddy turn, whose turn is gonna be?
के?
After mommy, daddy turn, whose turn is gonna be?
बत्ती के हो?
ल
बाली हेर्नु त।
अलिक उज्यालो आउँदो रहेछ।
यता अलिक ओह्राइछ घाँटीमा, घाँटीमा हौ, पस घाँटीमा काटमा हौ। कति भयो कति भयो? टिका लाउनै बिर्सिसक्यो मैले त झन्।
Guess
नेपालमा त 15 वर्ष भयो मैले नेपालमा।
घाँटीमा पनि टिका लगाइदिन्छ।
साइनाले फर्स्ट टाइम देख्दैछ। काटीमा पनि टिका लगाइदिन्छ। सबै आउनुभयो त झन् नि। यहाँ आँगनमा गएर
सबै दाजुभाइ अन्त घरमै आँट्दैन नि त, यहाँ सानो छैन हाम्रो।
त बस भाइ उता।
नानाहरूको मात्रै बेसमेन्टमा भरेर।
खै बाहिर हिँडेकै छैन नि,
अहिले यत्रो बेर हिँडेको थिएँ, के हो बाहिर हो त अनि।
ज्वाइँलाई ढाँट्दैछ, ज्वाइँलाई ढाँट्दैछ नि।
किन हाँसेको?
के भयो?
कसले?
रेन्जनले के गर्यो?
आफै हात ल्याएर आउँछ त्यो भएर टोपीले।
ल अब
खोइ मम्मीको नेपाली स्टाइल। पानी
ल
ल
नखानु त। खाने।
रिन्जेन, त्यो उयो अघिकोले त पर
गुल्ले पानी ल्याउनु पर्छ नि।
ल भाइको यहाँ
गुल्लु यहाँ छ। लु।
सबै च्याठो च्याठो।
आङ कस्तो खतरा छ, टाँकेको पत्ताले बनाइदिन्छ।
बनाउनु भयो।
हो
कुनै पनि कानमा लगाउँछ हौ।
मम्मीले
त्यसो गर्नु हुँदैन सानो। अहिले म
What color is this?
उसलाई बोलाइदिन्छु है।
पानी पानी
सानो
पिङ्कीले भर्खर फुटा
छैन। अब अब
कसले फुटाउँछ?
यो
अब फुटाउँछु यहाँ छ अखर।
खोइ माला लगाएको।
माल लु यो त भदैनीको भाग। लु साइना, अब खाने कि खुवाइदिनु? खाऊ न, कस्तो मिठो छ। अहिले म भिजाएको ल, ऊ मम्मीले खुवाइदिनु।
ल टिका माला लगाइसक्यौँ हामीले।
सानो ट्राई। उयो पो उयो
What? Yogurt?
रस खाऊ त।
के हो यो भन्नु?
रसबरी खाऊ न, चुइगम जस्तै हुन्छ।
स्विट हुन्छ, स्विट।
अहिले चाहिँ घरमै पालेको लोकल भाले कलेजो
भाइ आयो, भाइ आयो।
चुप लाग न, चुप चुप।
कहाँ राखेको त्यो त राख। लोकल भाले घरकै कलेजै।
खुट्टा।
कुखुराको नेपालको टेस्ट छ क्या, अथेन्टिक।
न के?
यो चाहिँ वेस्टमा पनि भाले त खाइन्छ होइन, तर यो चाहिँ अलिकति अथेन्टिक नेपालकै भाले, लोकल भाले, स्वादिलो। दिदीको घरमै पालेको।
जाँते खाइदिउँ जाँते।
भयो, सोनामले खान्छ।
आमाले तिनवटा।
म चाहिँ
मैले भनेर खोइ।
कलेजो र अनुहार चाहिँ साह्रो मनपर्छ क्या, तर भयो मलाई चाहिँ पुगेँ सबै। आमामा कति धेरै रहेछ भाले त, हेर्नु नि भित्र सानो सानो छैन त। यिनीहरूको अझै अब कतिवटा सकाउनु पर्ने हो। हेर्नु नि भालेहरू सानो छैन, धेरै पो रहेछ त हौ। यतै सानो सानो यहीँ छ, अर्को चल्लाहरू यहाँ रेडी छ है, टेप्पै बाख्रा। यहाँ अर्को एउटा कुकुर पनि छ, यहाँ पनि छ कुखुराहरू। पाल्नु चाहिँ मजाले पालेको रहेछ। पछाडि घरको पछाडि हो यो। यहाँ स्टोरेज जस्तो रहेछ, यस्तो सामान राख्ने। दाउरामा पोल्दा यहाँ नि हुन्छ होला। सोनामले चाहिँ पुरै थालबुटुका धोइरहेको छ यहाँ दमकलमा।
दमकलमा दमकल।
म पानी पेलिदिन्छु ल, हेर्नु आउँछ कि आउँदैन ट्राई गर्छु ल।
एकछिन एकैछिन एकैछिन आउँछ आउँछ आउँछु एकछिन आऊ।
कस्तो फिल भइरहेको छ नेपालमा? आम्मामा सानो कुरो छैन त।
के भयो अरे? सानो बुझ छैन अरे।
यस्तो छ है दुधेको गाउँ। एउटा भत्ता कुकुर बसिरहेको छ त यहाँनिर।
कहाँ छ? ल ओ चुइ चुइ चुइ।
गयो। धानबारी छ वरिपरि। हेलो नमस्ते अनि गुड मर्निङ। हामी चाहिँ हाम्रो फरारीलाई पर्खिरहेको छौँ। अस्ति हामी माईमा गएको थियौँ र हामीले भाकल राखेको उडाउने परेवा चाहिँ हामीले भेटेनौँ, कति खोज्ने प्रयास गऱ्यौँ। आज चाहिँ बिहान हिजो नै हामीले कन्ट्याक्ट गरेर परेवा भेट्यौँ र हामी अब रहेको भाकल, परेवा उडाउने भाकल आज माईमा गएर फेरि माईमा गएर उडाउनेछौँ। सो हाम्रै फरारी होला यो चाहिँ। वाउ, हाम्रो फरारी आइसकेको छ है गाइस। ल ल आऊ फरारी उताबाट भयो हाम्रो। ल चढौँ हामी फरारीभित्र, अब चढ्नुहोस् म्याडम फरारी कि म चढ्छु? ल हाम्रो परेवा चाहिँ हिजै अर्डर भइसकेको थियो। ल हामी परेवा लिन आइसक्यौँ। यहाँ त हाँसहरू सबै रहेछ त हौ, ठ्याक्कै यहीँ दमक बजारकै छेउमा रहेछ। नमस्ते।
ठ्याक्क आउनु बित्तिकै आइहाल्नु भयो। त्यहाँ अघि बिहान कति आएको थियो।
ए हो, हाम्रो कुन हो ठुलो माउ उड्ने चाहिँ?
ओ त्यो तिनवटामा छानी छानी दुईवटा लानु पाउनु
उड्छ नि होइन?
एउटा त मावै छ, एउटा अलिकति कमजोर मात्रै हो। अहिले अलिक पाइँदैन।
आमामा सानो छैन त यो भाले त।
4.5 किलो छ।
4.5।
त्यो यो छैन, रुखको मात्रै राम्रो।
के भए पनि खतरा भाले।
ल निकालिदिनु त, निकाल त सोनम।
म त गर्दिनँ है, उठ्छ नि।
त्यो कालो बाइक अरू हालिदिनु।
एउटा त मावै हो, खतरा लु चेप्नुहोस्, यो जान्छ फेरि छैन परेवा, परेवा पाउँदैन र यहाँबाट ट्याप्पै हुन्छ, यो पनि उठ्छ।
त्यो कि अर्को चाहिँ लैजाउँ?
अर्को उठ्दैन, ए लाने पनि लानु, मेरो लागि रोजी लानु।
अर्को उड्दैन, त्यही उड्नै लाउनु।
यो मैले अब दिने कर्तव्य त्यही दिएपछि दिइहाल्छ नि त।
ए होइन, मैले तपाईँलाई हिजो उड्ने उड्ने चाहिँ राखिदिनु दुईवटा भनेको थिएँ नि त।
5वटा त थियो परेवा, सोध्नुहोस् न। ठ्याक्क आउने बित्तिकै आएको रहेछ, त्यहाँ पछि त मलाई दिनु भन्छ, यहाँ देखेपछि त भन्नु पायो नि त काकीले, मलाई दिनु न भन्छ। एउटा सरदारले त नमस्कार गर्नु, संसार खोजेको 2 दिनदेखि खोजेको नभेटे, यो पैसाको मतलब छ हालिदिइहाल्नु भन्नु पऱ्यो, बोल्ने पनि हुन्छ नि त कसै कसै।
काफले मासु पसल रहेछ नि त यो चाहिँ। यहाँ चाहिँ तपाईँले के परेवा पनि बेच्नुहुन्छ काटेर?
अँ
ओ हो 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 हो।
कसैले पिस काटेर लान्छ नि, झोल खान्छ नि त जाडोमा त।
ए यति परेवाले त के पुग्ने हो, यति हुन्छ।
गुन्द्रुकको झोल जस्तो हो नि त हो।
एक एक चोक्टा, एक एक चोक्टा।
पावरै हो। अनि यो त यो त प्रेसर हुनेले त खाने हुँदैन, पुर्लुको लडाइँ।
ल
लागेको बेला त लाइन बाई लाइन हुन्छ परेवा, बच्चा भन्छ कसैले नर खान्छ।
हो ल, माई छिर्यो माई। मनोकामना जस्तो पुरै परेवा टन्नै रहेछ। के हो माई खोलाको मुनि त अनि ठ्याक्कै पुलको छेउबाट त अनि यहाँ त बसै खस्छ त अनि हेर्नु नि। यहाँबाट चाहिँ कहिले कहिले खसेको दाजु यो? आज बिहान 2 बजी। कसैले के भयो? कसैले के भएन नि? हल्का सल्का चोट लाग्यो। ओहो खत्तमै भएछ नि हौ। आज बिहान 2 बजी यस्तो भएको भन्ने कुरा सुनिँदैछ। बिहानको 2 बजी चाहिँ, बिहानको 2 बजी भन्दैछ, 2 बजी। मान्छे खोइ केही भएन भन्दैछ। आम्मामा यहाँबाट सोरेर आएछ नि हौ। सिट, खोइ बिहानको 2 बजी भन्दैछ। ठ्याक्कै यो माई खोलाको पुल आउनुभन्दा अलिकति तलबाट खसेको रहेछ।
मान्छे केही भएन नि?
भएन अरे। अहिले चाहिँ हामी माईमा आइसकेका छौँ, होइन तलै बोलाएको छ। आज हामी हाम्रो भाकल अस्ति पनि आएको थियौँ, तर अब परेवा चाहिँ नभेटेर थाती राखिएको थियो परेवा उडाउने भाकल। आज चाहिँ हामीले परेवा लिएर अनि यहाँ यता देखो पूजाको सामानहरू रेडी गरेर हामी फेरि हाम्रो रहेको परेवा उडाउने भाकल चाहिँ पुरा गर्दैछौँ।
कान्छ।
यो चाहिँ मन्दिर त धेरैवटा छ है क्या सराम? यहाँ पनि छ, यहाँ पनि छ। हिँड न तल आउनु भनेको।
के अरे झन् तल नजानु भनेर।
त्यही त उहाँलाई भेटौँ। अनि पुरै खानेकुराहरू रेस्टुरेन्टहरू पनि रहेछ नि यहाँभित्र।
फेरि हामी माईमा आइपुग्यौँ। हेर्नु आज त मान्छेको घुइँचो रहेछ, अस्ति थिएन, टन्नै छ आज मान्छेहरू। खोइ त हाम्रो गुरु, गुरु आउँदै हुनुहुन्छ।
जगती महामाया मणि मैदान महादेव भाइ आज आइपुग्नु भयो।
नमस्कार नमस्कार
नमस्कार भाइ, आज लु जाउँ बहिनी।
गुरु। आज अब भाकल थाती थियो, पुरा गर्न आयो होइन, के हुन्छ अब?
अब पहिला भाकल थाती थियो, भाकल बुझाउनलाई बाँकी थियो, परेवा पाएको थिएन। आज हामी आज आयौँ परेवा लिएर।
हजुर
यी परेवा हामी भगवतीलाई बक्साउँछौँ, यी परेवा उडाउँछौँ। हाम्रा शरीरमा भएका रोग व्याधि सबै निवारण भएर जान्छ, पितृश्रापहरू निवारण हुन्छ, भाकलहरू पुरा हुन्छ।
हजुर
हे भगवतीको कृपाले जुन कामनाले हामीले भाकल राखेको थियो त्यो भाकलहरू सबै पुरा भएर जान्छ।
हजुर
भगवतीले कल्याण गर्नुहुन्छ। हामीले इच्छाएका सोचेका कामना बनेर जान्छन्। सधैँभरि भगवतीले आशिष दिनुहुन्छ हामीलाई।
हुन्छ गुरु नमस्ते।
कल्याणमस्तु।
कहाँ झरौँ गुरु हामी?
आउनु आउनु, अझै आउनु आउनु न,
कता अलिक अलिक अगाडि नै झरौँ। मानिसहरू चाहिँ परैसम्म छ यसरी बसिरहनु भएको, यहाँ भाकल पुरा गर्न आउनु भएको। होइन, अस्ति चाहिँ हामी पुलकै छेउमा थियौँ, आज चाहिँ अलिकति तल परेवा उडाउन अलिक त्यता अलिक भिड रहेछ कि।
यहाँ
अब यहाँनिर यहाँ त अलिक झर्न सकिन्छ के गुरु?
आरामले लु आउनु न, यहाँ सकिनेछ। मैले सजिलो बाटोबाट ल्याएको छु।
हो
हो ल परमेश्वर तिमी पक। ल यसलाई समात्नु त, सबै समात्नु ल। यहाँ हतार गर्दैछ यसले।
उड्नको लागि
यो चाहिँ अलिक बाठो रहेछ।
यो निकै चङ्खे छ
कुन बाटो अरे?
त्यो आमा के अरे उयो अरे नि त, यो त माउ अरे।
माउ पुरै। ल बस्नु, ट्याक्क बस्नु, यहाँ तल समात्नु। ल है परमेश्वर तिमी आदिशक्ति भगवती चराचर जगतको धनी बालकले राखेको भाकल थियो, जुन कामले राखेको भाकल थियो, यो भाकल आजको मितिबाट परिपूर्ण गर्दैन। कहीँ गएर धामी पुजारी हेराउँदा कोराउँदा देखाउँदाखेरि यो भाकल नदेख्दा आधार शक्ति भगवती कृपा पसाएर लगिदिनु, उन्नति र प्रगतिका बाटा खोल्दै लगिदिनु। जगत जनी आदिशक्ति देश विदेशका बाटामा याचना गर्दा पुरा गर्दैन, व्यवसायमा याचना गर्दा व्यवसाय फलेर जाओस् फुलेर जाओस्। जगत जनी आदिशक्तिको लालाबाला विद्यावान बनाउनु, बुद्धिवान बनेर जाउन्, घर परिवारमा सुख शान्ति समृद्धि गराउँदै सबै परिवारमा आयु दिँदै लगिदिनु, बल दिँदै लगिदिनु, शक्ति दिँदै लगिदिनु, ग्रह दशाहरू शान्ति गर्दै रहनु। जसरी परेवा उडेर जाउन् त्यसरी उनका ग्रह दशाहरू उडेर जाउन्, पितृश्रापहरू उडेर जाउन्, गाली श्रापहरू उडेर जाउन्, जलका दोष नाकका दोष आदि उडेर जाउन्। आधार शक्ति भगवती महामाया मणि मैदाने महाकालिका कल्याण गर्ने जगत जनी शक्ति भगवती कृपा। यहाँ तिनपल्ट यसो घुमाउनु त उल्टो भयो, यसो चाहिँ जगत जनी परमेश्वर यो परेवा चाहिँ सहज स्वीकार गरेर ढोगिदिनु, ढोग्नु उठ्नु यहाँनिर आउनु त उँभो फर्किनु,
1 2 3 पऱ्यो होला हो, फर्केर
यसै यसै फर्किनु, यसो चाहिँ फर्किनु। लौ परमेश्वर तिमी आदिशक्ति भगवती चराचर जगत महामाया मणिमैदान महारानी परमेश्वर यो बालकले जुन कामले राखेको भए सम्झिनु है, त्यहाँ जुन कामले राखेको भाकल थियो यो भाकल परिपूर्ण गर्दै आधार शक्ति भगवती यो बालक रोग व्याधि भय पीडा ग्रह दशा सबै शान्ति गर्दै लगिदिनु।
मन्दिरमा लगेर छोड्नु कि यहीँ छोडिदिनु?
आधार शक्ति भगवती आजका मितिबाट यो परिवार पाल्ने, हुर्काउने, बढाउने जे जे गर्छु तिमीले नै गर, तिमीलाई अर्पण गरेको छ। आजका दिनबाट यो बालकका सबै भाकललाई पुरा गरेर जगतजनी आदिशक्ति भगवती कल्याण गर्ने। जोडले एकदम 1 2 3
उडाइदिउँ
एकदम स्पिड। ल जाऊ आफ्नो बाटोलाई, गो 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 जाऊ।
गयो। हामीले चाहिँ हाम्रो हुन्छ भाकल पुरा गरेर परेवा उडाएर
यहीँबाट जाउँला सिधै, हाम्रो गाडी यतै छ।
हामी अब घरतर्फ लाग्दैछौँ। कन्काई माई मातालाई बिदा गर्दै अब सबै कुरा सोचेको पुरा होस् भनेर हामीले हाम्रो भाकल पुरा गरेर अब हामी हाम्रो यात्रातर्फ अघि बढ्यौँ। कन्काई माई अब खोलामा, माई खोलामा छिर्नु पर्दो रहेछ। अलिक छोटो हातहरू लाएर आउनु होला। मैले चाहिँ अस्ति पनि पेन लाएर आएको थिएँ, आज पनि पेन लाएर आएँ, सबै पेन भिज्यो। घुँडा घुँडासम्म त छिर्नै पर्दो रहेछ त्यो बगाउनको लागि। अनि त्यही भएर सोनामको त झन् सबै न साइनाको चाहिँ छोटो लुगा भएर भिजेन, सोनामको त सबै भिजेछ नि त।
यहाँसम्म
यहाँसम्म आउँदो रहेछ। अनि
झन्डै बगाएर जाने मलाई।
के हो गुरु, यो चाहिँ के मन्दिर हो?
लक्ष्मीनारायण मन्दिर हो।
लक्ष्मीनारायण मन्दिर है। गुरुकोबाट दर्शन गर्दै हामी अहिले
लक्ष्मीनारायण मन्दिर भनेर नाम चाहिँ नवीन लक्ष्मीनारायण मन्दिर भनेर नाम भनेको सानो सानो नवीन नयाँ क्या नयाँ।
नवीन सानो ल राम्रो आशीर्वाद दिनु होला।
साइना साइना चप्पल
ठुलो लक्ष्मीनारायण मन्दिर ऊ पर छ क्या, पुरानो पहिले बनाएको नि, अनि यो चाहिँ नयाँ बनाएको हुनाले मैले नवीन लक्ष्मीनारायण मन्दिर भनेको। मैले चाहिँ आयो फोटो
के हुँदैन।
छ दुईटा।
कन्काई माईको मन्दिर। गुरु के मन्दिर, मन्दिरको नाम के हो?
कनकेश्वर पञ्चमुखी शिवालय मन्दिर।
के भन्नुभयो?
कनकेश्वर पञ्चमुखी शिवालय मन्दिर। बाहिर बोर्ड छ, अलिकति ब्याग जानु त बोर्ड छ माथि, माथि बोर्ड छ।
कनकेश्वर। ए थाहा भयो, थाहा हुन्छ। हामीले
यो चाहिँ पञ्चमुखी शिवालय
आर
ओके,
कनक ऋषिबाट तपस्या गरेर यहाँ चाहिँ कन्काई माई नदीको किनारमा रहेको कनकेश्वर पञ्चमुखी शिवालय मन्दिर व्यवस्थापन समितिद्वारा सञ्चालित मन्दिर हो।
थापाज्यू सपरिवार समस्त परिवारमा सुख शान्ति समृद्धिको निमित्त 105 भोले बाबाका पाउमा 105 प्रदान गर्नुभएको छ।
यहाँ आउँदा हामी के विश्वास गर्न सकिन्छ?
विश्वास भनेको यहाँ विशेष पहिल्यैदेखि यो कसैको रोगी बिमारी केही त्यस्तो भएको बेलामा यहाँ आएर केही वरदान मागेपछि उनीहरूको रोगहरू ठिक भएको छ।
तपाईँ र तपाईँका समस्त परिवारमा पञ्चमुखी महादेव पार्वती माई भगवतीले रक्षा गर्नुहुनेछ।
देश विदेश कहीँ जानमा बाटोहरू रोकिया छ भने यहाँ आएर भनिसकेपछि उहाँहरूको बाटो खुलेको हुनाले यता प्रख्यात विशेष चाहिँ यहाँ रोगहरू केही हुँदाखेरि नुहाइधुवाइ गर्दाखेरि उनीहरूको रोग शान्ति भएर फेरि फर्केर आउने गरेको हुनाले भाकल पुरा भइरहन्छ।
धर्ममा मन लागिराखेको छ, सधैँभरि लागिराखोस्। धर्मबाट नै सबै कुराको प्राप्ति हुनेछ। नानीहरूको उज्जवल भविष्य होस्, चिताएको पुगोस्। धन्यवाद।
त्यही हो विशेष यहाँको भनेको माघे मेलामा विशेष भिड हुन्छ। अनि शनिबार मङ्गलबार चाहिँ आफ्नो केही भाकल हुँदाखेरि यहाँ आएर गरेर जानुहुन्छ। मेरो नाम चाहिँ बृहस्पति आचार्य, पुजारी हो।
धन्यवाद, धन्यवाद। हस् हस्, धन्यवाद।
जानु दर्शन गराउनु,
दर्शन।
यो राखेर
यता टिका
सागर तामाङ,
ल यात्रा सफल होस्, जे हो त्यसैले आउनुभयो, भाकलहरू पूर्ण होस्, रोगहरू हरण होस्, पीडा आउनु पनि।
प्यारो छोरा शासन तामाङ, उहाँको पनि सुस्वास्थ्य दीर्घायु अटल सौभाग्य होस्। कुनै पनि अप्ठ्यारा दशा ग्रह थियो भने यतै समाप्त हुन्।
कान्छ कान्छ कान्छ।
युएसए अमेरिका टाढाको यात्रा पूर्ण सफल बनोस्। धर्ममा मन लागिराखेको छ, सधैँभरि लागिराखोस्। कति लेख्ने, धर्मबाट नै सबै कुराको प्राप्ति हुनेछ। कुनै पनि अप्ठ्यारा दशा ग्रह थियो भने शान्त भएर जाउन्। भगवान भोले बाबाको, माता भगवतीको आशीर्वाद सदा।
खै अहिले चाहिँ हामी ल्याम्बोर्गिनीमा चढिसक्यौँ। आज हाम्रो नयाँ ल्याम्बोर्गिनी छ। अब हामी चाहिँ यहाँ के अरे चोक, दुधे चोकमा सन्जु माइजूहरूको घर होइन जाँदैछौँ। चोकैमै छ हाम्रो दिदीहरूको घरबाट लगभग 2-3 मिनट मात्रै हो। दुधे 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 दुधे
अलिक माथि गएर उकाइदिनु न, मान्छे के पनि त लानु पर्यो नि त, कसरी खाले चिसो चिसो।
दुधे।
दुधे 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 दुधे।
के दुधे?
गर्ने
यो चाहिँ अझै खुल्ला हुँदो रहेछ क्या त्यो अर्को भन्दा पनि। अनि यो चाहिँ अटो हो, त्यो चाहिँ सिटी, अर्को चाहिँ अटो, अटोभन्दा अलिक खुल्ला यो, तर कुद्नु चाहिँ सिटी छिटो कुद्छ जस्तो लाग्यो।
अटो के
ए अटो छिटो कुद्दो रहेछ।
अनि अटो पेट्रोलले चल्छ, यो चार्जले हो नि त नि।
दुधे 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 दुधे।
खै दुधे पुग्दैन त।
खट हो नि त।
यो पनि ल्याउनु एउटा।
अँ
कसले खान्छ र?
एउटा सानो लगाएको
आइपुग्न लाग्यो दुधे चोक। यही है घर छ यहीँनिर, दुई घर उता रहेछ बा। अनि यो हाम्रो गाडी कहाँ कहाँसम्म पुग्छ हौ यो गाडी?
अहिले त अब बाटोले गर्दा त्यति टाढो जाँदैन, नभए त कहाँ बिर्तामोड
नभए कति टाढोसम्म पुग्छ? बिर्तामोड अनि दमक पुग्छ?
दमक पनि पुग्छ।
ए धरान जाँदैन नि।
अहिले बाटोले गर्दा नि धरान त जाँदैन, चार्जले थाम्दैन नि त।
ए यो कति कतिमा लाउनुपर्छ चार्ज? यो चाहिँ चार्ज चाहिँ कति कतिमा लाउनुपर्छ?
चार्ज त म बेलुका गयो भने ल्याइदिन्छु, बिहान मात्रै निकाल्छु म।
बिहान निकाल्नुहुन्छ। त्यो एकचोटि फुल चार्जले तपाईँको यो गाडी चाहिँ धरान पुग्छ?
लगभग
पुग्दैन होला एकचोटिको चार्जले,
पुग्नु मात्रै त पुग्छ, सक्दैन।
तर फर्केर आउनु चाहिँ पुग्दैन। ए भनेपछि कति घन्टा कुद्ने भयो एकचोटि चार्ज गरेपछि?
पुग्नु अब लगभग 100 किलोमिटर जति कुद्छ।
100 किलोमिटर कुद्छ नि। ए ल ठिक छ ठिक छ। के किन्दैछ फेरि यहाँ चाहिँ?
त्यो चाहिँ गोर्खा चाहिँ दिने एउटा कोक भनेको हौ, फेरि मातो क्या हौ झिक्दा झिक्दै
ए
अर्कै बियर छ।
उस्तो छैन, त्यस्तोमा छैन अरे के गर्नु?
यता चाहिँ दिदीहरू घर, यता चाहिँ अब चोक, दुधे चोक। को कसको घर हो यिनीहरू चाहिँ? आइपुग्न लाग्यो।
यही हो।
ल आइपुग्यो आइपुग्यो आइपुग्यो, हाम्रो ल्याम्बोर्गिनी आइपुग्यो। ओ दुधे चोक बजार, मेन चोक। यहाँ घर चाहिँ यहाँ मेन चोकमै रहेछ।
अब कति रुपियाँ भाडा?
ए
100 रुपियाँ दिनु न।
भोलि पनि हामी यसमै जान्छ।
ल हामी आइपुग्यौँ यहाँ
पनि हामी यसमै जान्छ।
सन्जु माइजूहरू घर, घर दोकान र घरसँगै रहेछ। यस्तो रहेछ है माइजूहरू घर चाहिँ।
मेरो त फेरि माइजू पनि पर्छ नि, गङ्गे मामाको हो नि त।
यो दुइटै हो घर डल्लै हो।
एउटै हो नि त।
गङ्गे माइजूको पनि पर्छ नि, गङ्गे
ल अब ल है माइजूहरू घर थियो रे यहाँनिर,
दुइटै माइजू माइजू हो नि।
दुइटै माइजू। ल ल ल ल हामी चाहिँ आयौँ है तपाईँहरूको गाउँमा। माइजूले निस्किनु है भनेर यहाँ भन्नुभएको थियो। ल माइजूहरू घर पनि आइपुग्यो। नमस्ते नमस्ते। यस्तो छ है, यस्तो छ। दुधे दुधे चोकमा रहेछ घर।
बस।
भेट्नु नपाएर पिङ्कीलाई कति पाहुना कहाँको
अनि त 15 आमा भन्थ्यो त अनि मेरो
उताबाट दिदीले भनेको भने रहेछ सन्जीले हो।
ए उनीहरू भेटेकै छैन,
त्यो त
ड्याडीको पनि
हिजो त आइपुगेको।
माइ अब सबै खुवाउँछ। अब यहाँ चाहिँ खोइ कस्तो हुन्छ, त्यो बोजू तले एक हप्ता जति त केही नखाएको, पानी धरी नखाएको बसेको नि त। त्यस पछाडि चाहिँ खोले खाने भयो, त्यस्तै खोले खाएर अलिक तङ्ग्रेको थियो र त्यहाँदेखि
माइजूहरू घर दुधेमा।
सोध्छ क्या हो, के गर्नु साह्रै भएको देखेर चाहिँ हुन्छ।
ल है लाग्यो हामी चाहिँ।
जबरजस्ती खाली छैन भने पनि जबरजस्ती खान्छ। ए उयो पुग्दा खाली हुन्छ, आउनु नि आउनु भन्दै बोलाउँछ।